भाइ बहिनीहरूमा नयाँ परिमार्जित पाठ्यक्रम आधारित सामाजिक अध्ययन कक्षा 6 को पर्ने कुरा हो। यसमा मैले भनिसकेको छु, भाग 2 मा आएका छौँ। आज हामी भाग 2 को प्रश्न 1 मा भेरी सर्ट क्वेसन भन्ने छ, छोटो उत्तर आउनेमा यस्तो छ, मैले भनिसकेको छु। अनि प्रश्न 2 राष्ट्रिय गौरवको योजना भन्नाले के बुझिन्छ? अनि प्रश्न नम्बर 3 मा स्काउट स्थापना गर्ने, 4 मा लोकतन्त्र भनेको के हो? अनि 5 मा द्वन्द्व भन्नाले के बुझिन्छ? 6 मा सूचित व्यवहार कस्तो व्यवहारलाई भनिन्छ? व्यक्ति, परिवार वा समाजको दैनिक जीवनमा आउन सक्ने अप्रिय घटनाबाट पूर्व तयारी, सचेतना र होसियारी अपनाउनलाई सूचित व्यवहार भनिन्छ। प्रश्न 7, जयपृथ्वीराज सिंहको जन्म कहिले भएको र कहाँ भएको थियो भन्ने छ। जयपृथ्वीराज सिंहको जन्म 1934 साल भाद्र 7 गते बझाङ जिल्लाको चैनपुर नेपालमा चाहिँ भएको थियो। द्वन्द्व भनेको के हो? विवाद कसरी समाधान हुन्छ? यहाँ लिन सक्नुभएको छ। समूह खमा तल प्रश्नको छोटो उत्तर दिनुहोस्। गाउँ कार्यपालिका गठन प्रक्रिया लेख्नुहोस् भन्नुहोस् है। गाउँ कार्यपालिकाको गाउँपालिका अध्यक्ष एकजना, गाउँ कार्यपालिका उपाध्यक्ष एकजना, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू एक एकजना, गाउँसभाको निर्वाचित गरेका महिला सदस्यबाट 4 जना, गाउँसभाले निर्वाचित गरेका दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित सदस्यहरू 2 जना। त्यस्तै गरी गाउँ नगर कार्यपालिका गठन प्रक्रिया छ। यसमा पनि त्यही हो, नगर प्रमुखबाट एकजना, उपप्रमुख एकजना, प्रत्येक वडाबाट एक एकजना वडा अध्यक्षहरू, नगरसभा निर्वाचित गरेका सदस्यहरू 5 जना, नगरसभा निर्वाचित गरेका दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित सदस्यहरू 3 जना। त्यस्तै गरेर चाडपर्व भनेको के हो भन्ने छ, यहाँहरूलाई थाहा छ, मैले भनिसकेको छु। चाडपर्व भनेको कुनै निश्चित तिथि, मिति वा दिनमा सामाजिक, धार्मिक तथा परम्परागत मान्यताको आधारमा मनाइने विशेष उत्सव वा पर्वलाई चाडपर्व भनिन्छ। मेरो समुदायमा मनाइने पर्वहरू यस प्रकार छन्, ठिक छ। अनि त्यस्तै गरेर प्रश्न नम्बर 4 मा खगेन्द्र बस्नेतको जीवनी तयार गर्नुहोस्। खगेन्द्र बस्नेत नाम 1985 साल माघ 5 गते काठमाडौँमा जन्म भएको थियो। अनि पिता कर्नेल इन्द्रबहादुर बस्नेत, माता वेदराज कुमारी बस्नेत। र उहाँको 2002 सालमा प्रवेश उत्तीर्ण, एसएलसी पास 2002 सालमा कलेजबाट, तिजना कलेजबाट प्रमाण तह उत्तीर्ण गरेको इलाहाबाद कक्षा समूहमा स्नातक तह अध्ययन गरेका व्यक्ति हुन्। त्यस्तै गरी जय पृथ्वीराज सिंहको जीवनी छ। जय पृथ्वीराज सिंहको जीवनीमा नाम जय पृथ्वीराज सिंह बस्नेत, 1934 साल भाद्र 7 बझाङ जिल्लाको चैनपुरमा जन्मभएको। पिता राजा विक्रम बहादुर सिंह, माता रुद्रकुमारी सिंह। अनि औपचारिक शिक्षा 1952 सालमा कलकत्ताबाट म्याट्रिकुलेसन र 1954 सालमा इलाहाबादबाट आइए उत्तीर्ण। अनि सो अध्ययनका विषयहरू समाजशास्त्र इत्यादि लगायतका रहेका छन्। यात्रा चीन, Japan, Bharat, America, Egypt, France, Switzerland आदि। मृत्यु 1997 अनि साल असोज 1 गते भारतको बेङ्गलोरमा। अनि त्यस्तै विश्व सम्पदा सूचीमा परेका पाटन दरबार, भक्तपुर दरबार, नारायण, पशुपतिनाथ मन्दिर लगायतका क्षेत्रहरू पर्छन् भने प्राचीन कालदेखि आधुनिक सभ्यतासम्म आइपुग्दा मानिसहरूमा आएका परिवर्तन उल्लेख गर्नुहोस् भनेको छ। यही हो, प्राचीन कालदेखि आधुनिक सभ्यतासम्म आउँदा यस्ता कुराहरूको विकास भएको देखिन्छ, विश्वव्यापी रूपमा फैलिएको छ र जसले सामाजिक र आर्थिक विकासलाई गति दिएको छ। साथै मानवाधिकार र सामाजिक न्यायका क्षेत्रहरूमा भएका सुधारहरूले समाजलाई बढी समान र समावेशी बनाएका छन्। अनि सभ्य समाजका कुनै 5वटा बाधकहरू लेख्नुहोस् भनेको छ, यही भइहाल्यो 5वटा बाधक। अनि सामाजिक समस्या समाधानका तपाईँको भूमिका कस्तो रहन्छ भनेको छ, यो चाहिँ भइहाल्यो। त्यस्तै गरेर नेपालमा प्राकृतिक सौन्दर्यलाई हाम्रो राष्ट्रिय गौरवको रूपमा चित्रण गर्नुहोस् भनेको छ। हिमालय, पहाड, तराई, नदी तथा तालहरू, वन्यजन्तु, यही नै हो। अब समूह गमा छ तलका प्रश्नको लामो उत्तर लेख्नुहोस्। ट्राफिक नियम भनेको के हो? ट्राफिक नियममा प्रयोग हुने 3वटा चेतावनीमूलक चिन्हहरूको नमुना तयार पार्नुहोस् भनेको छ। 12 छ कर्तव्यका प्रकारले कुनै एकको बारेमा लेख्नुहोस्। नैतिक कर्तव्य, कानुनी कर्तव्य र नागरिक कर्तव्य हो। अनि नागरिक र व्यवस्था बासिन्दा बिचको फरक यहाँ छ।
लोकतान्त्रिक मूल्यमापनलाई कुनै पाँचवटा महत्त्व लेख्नुहोस् भनेको छ।